स्वास्थ्य सेवाको पहुच र उपलब्धताको बारेमा यो गरिमामय सदनमा आज म केही कुरा राख्न गइराखेको छु। नेपालको संविधान धारा 32-35 मा प्रत्येक नागरिकको स्वास्थ्य सेवामा पहुँच हुनेछ, हक हुनेछ भने तापनि त्यसको अनुभूति हामीले अहिले गर्न सकेका छैनौँ जनताले। र भर्खरै मात्र रूपन्देहीको सिद्धार्थ नगरपालिकाको भीम अस्पतालको बारेमा कुरा गर्दा यो 93 वर्ष पुरानो ऐतिहासिक अस्पताल हो र यसले धेरै कोभिड-19मा पनि एउटा उल्लेखनीय काम गरेर धेरैजनाको ज्यान बचाएको थियो। र अहिले यहाँ सेवाग्राहीको गुनासो अनुसार एकदमै महत्त्वपूर्ण जीवन बचाउने औषधि जस्तै एन्टी ऱ्याबिज भ्याक्सिन अहिले 2 महिनादेखि त्यहाँ स्टकमा छैन। र त्यस्तै गरी बेला बेलामा पनि सर्प डस्नबाट हुने जुन समस्याहरू छ त्यसको लागि चाहिने औषधि एन्टी स्नेक भ्यानम पनि त्यहाँ स्टकमा हुँदैन। र यो यति महत्त्वपूर्ण सेवा हो कि त्यहाँको तथ्याङ्क अनुसार एक वर्षमा लगभग 6000 जति त कुकुरले टोकेका बिरामीहरू त्यहाँ आउँदा रहेछन् भने त्यस्तै गरिकन 1019 जना सर्प डस्नका बिरामीहरू आउँदा रहेछन्। यो भनेको त नेपालमा जोड्यो भने कति यसको सङ्ख्या होला। त्यसकारणले यस्तो जीवन बचाउने अत्यावश्यक औषधिको स्टक राख्ने र खास गरिकन रियल टाइम मोनिटरिङको सिस्टम बनाउन पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रेफरल सिस्टममा पनि खास गरी मातृ मृत्युदर र शिशु मृत्युदर घटाउनका लागि जुन दिने सेवा, जस्तै रूपन्देहीकै कुरा गर्दा मर्चुवारको स्वास्थ्य संस्थाले प्राथमिक स्वास्थ्य केन्द्र, त्यसपछि जिल्ला अस्पताल, त्यसपछि प्रादेशिक अस्पताल गर्दा गर्दै बाटोमै ज्यान जान सक्ने बिरामीको अवस्था छ। यसलाई पनि शुद्धिकरण गर्न जरुरी छ। र तेस्रोमा मैले सबभन्दा महत्त्वपूर्ण सेवा सामाजिक सेवा इकाइ जो विपन्न गरिबका लागि भनेर